सकेपछि अब कसैका कुनै पनि होटलमा गएर प्रहरीले छापा मार्न पाइँदैन। के गर्नु अब यो जम्मै यस्ता कुराहरू रोक्नुपर्छ,
ती होटलमा विकृति हुनु भएन, तर व्यवस्थित हुनु पर्यो।
व्यवस्थित हुनु पर्यो। किनभने त्यहाँ चाहिँ कुनै पनि होटलमा जाँदाखेरि आइडी कमसेकम आइडी लिएका हुन्छन्, लेखेका हुन्छ, कहाँबाट आएको के हुन्छ, हरेक कुरामा हामीले त्यो सिस्टममा राखेकै छौँ र राख्ने पनि छौँ।
व्यवस्थित हुनु पर्यो। त्यस कारण सरकारले
र अर्को कुरा के राज्यले अहिले केही कुराहरू सुधार्नु पर्ने हुन्छ, जस्तै अब होटल क्षेत्रमा भनौँ न, वर्षमा 11 लाख पर्यटक नेपाल आउँछ, ती एयरपोर्टबाट झरिसकेपछि कहाँ कहाँ गयो भने नेपालसँग डाटा छैन भनेको डाटा हुनु पऱ्यो क्या नेपालसँग। उनीहरूलाई चाहिँ अब कुन GPS सिस्टमबाट चाहिँ टुरिस्ट कहाँ कहाँ गयो, कुन कुन होटलमा कति खर्च गर्यो, त्यो डाटा चाहिँ हुनु पऱ्यो। त्यो अर्को हामीमा समस्या के हो भने अहिले अघि भने त्यत्रो लाखौँ होटल हुँदा पनि हाम्रो पर्यटन विभागमा दर्ता जम्मा 11-12 हजारभन्दा बढी छैन। किन भन्दाखेरि त्यो ठाउँसम्म पुग्न सक्ने अवस्था हामी नेपाली होटलहरूमा देखेन। किनभने अहिले नेपालमा आइई गर्नुपर्छ, प्रारम्भिक वातावरण परीक्षण गर्नुपर्छ। प्रारम्भिक वातावरण परीक्षण सबै होटलले गर्न सक्दैन। भने न आज 2010 सालमा सञ्चालन गरेको होटलको आजसम्म चाहिँ आइई भएको छैन, त्यो जान सक्ने अवस्था पनि छैन।
त्यो त राज्य नै त्यही पुग्न सक्नु पर्यो नि, राज्यको भूमिका भनेको त्यही त हो नि।
त्यो राज्यले त्यो यहाँ मैले यो गर्नु भने यदि राज्यले या आइई गर्ने प्रतिबन्धलाई एकचोटि हटाइदियो भने मानौ काठमाडौँको होटलहरूमा, काठमाडौँमा अहिले 20 वटा रुम भएका होटल।
अनि